भो बिचरा मेरो मन बग्यो खोली माया मारे छौ थाहा भयो, कहाँ जाऊ अब झल्को मेट्नलाई। तिमीले माया मारे छौ थाहा भयो, कहाँ जाऊ अब झल्को मेट्नलाई। नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई कार्यक्रम उकाली ओह्रालीमा। उकाली ओह्रालीको बसाइमा आज पनि उपस्थित भइसकेकी छु म पार्वती, र तपाईहरूले पनि हामीलाई माया गर्नुहुन्छ, सम्झिनुहुन्छ, कार्यक्रममा सहभागिता जनाउनुहुन्छ, धेरै खुसी लाग्छ। आज पनि तपाईहरूले कार्यक्रममा सहभागिता जनाउन सक्नुहुन्छ। आफ्नो कुनै पनि प्रतिभा तपाईँ यदि प्रस्तुत गर्न चाहनुहुन्छ भने, हामी माझ राख्न चाहनुहुन्छ भने हामीलाई तपाईँले आज फोन गर्न सक्नुहुन्छ। कार्यक्रम उकाली ओह्रालीको साथमा हामी आउने गर्छौँ तपाईँहरूको माझमा हरेक दिन दिउँसो 1 बजेको इमेज समाचारपछि करिब 2 बजीसम्म मात्र इमेज च्यानलमा। आज हामीलाई फोन गरेर तपाईँले आफूलाई मन परेको कुनै पनि गीत गुनगुनाउन आउँछ भने मजाले हामीलाई सुनाउन सक्नुहुन्छ र साहित्यिक पाठकका गजल, कविता, मुक्तक, भावना, चुटकिला जे छन् तपाईँले हामीलाई प्रस्तुत गर्न सक्नुहुन्छ र तपाईँलाई कुनै कार्यक्रम गर्न आउँछ भने पनि मजाले हामीलाई सुनाउन सक्नुहुन्छ। आफ्नो कुनै पनि प्रतिभाको साथमा आज हामीलाई फोन गर्नुहोला, तपाईँलाई यही अनुरोध गर्न चाहन्छु कार्यक्रम उकाली ओह्रालीको आजको बसाइमा। र कार्यक्रममा सहभागिता जनाउनको लागि हामीलाई फोन गर्न सक्नुहुन्छ उपत्यका भित्रका साथीहरूले 4006533मा र उपत्यका बाहिरका साथीहरूले 4006534मा र त्यसैगरी उपत्यका बाहिर लगायत नेपाल। अहिलेको लागि पनि कोही मित्र हुनुहुन्छ फोन लाइनमा? आजको पहिलो साथी, नमस्कार। हजुर नमस्कार।
हजुर नमस्कार दिदी, नमस्कार।
हजुर को बोल्नुभयो? टेलिभिजनको भोल्युम चाहिँ सानो गरिदिनुहोस् है।
हजुर म दोहा कतारबाट रेशम राज अधिकारी बोलेको।
रेशम राज अधिकारी,
हजुर जी।
तपाईँको टेलिभिजन म्युट नै गरिदिनुहोस् ल। मेरो आवाज मैले सुनेपछि तपाईँको आवाज कसले सुन्ने त?
हजुर मेरो टेलिभिजन अफ छ हजुर।
अफ छ?
अफ छ।
हजुर हजुर।
कसरी यस्तो भइरहेछ त?
कसरी यस्तो भइरहेछ त?
हजुर अहिले आएको छैन र आवाज?
तपाईँको पनि सुनिरहेको छु, मेरो पनि एकदमै सुनिरहेको छु, के भएको होला?
तपाईँको।
हजुर रेशम राज अधिकारी हुनुहुन्थ्यो, उहाँसँग राम्रोसँग कुराकानी हुन पाएन। कार्यक्रममा तपाईँले पनि फोन गर्न सक्नुहुन्छ। अर्को मित्र हुनुहुन्छ, हामी उहाँलाई स्वागत गरौँ। नमस्कार। हजुर नमस्कार। हजुर कार्यक्रम उकाली ओह्रालीमा आफ्नो कुनै पनि प्रतिभा तपाईँले हामी माझ राख्न चाहनुहुन्छ भने फोन गर्न सक्नुहुन्छ। उपत्यका बाहिर, नेपाल बाहिरका साथीहरूले 4006534मा र उपत्यका भित्रका साथीहरूले 4006533मा फोन गर्न सक्नुहुन्छ। कोही मित्र हुनुहुन्छ फोन लाइनमा फेरि पनि? नमस्कार। हजुर नमस्कार। नमस्कार।
नमस्कार।
हजुर नमस्कार।
नमस्कार।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
पूजा सुवेदी,
पूजा सुवेदी। कहाँबाट पूजाजी?
विराटनगरबाट।
कहाँबाट भन्नुभयो?
विराटनगर।
विराटनगरबाट। के छ त नि विराटनगरको खबर?
गर्मी छ दिजु, राम्रै छ।
हो गर्मी छ, राम्रै छ, गर्मी राम्रोसँग छल्नु होला है।
हवस्।
अनि के गर्नुहुन्छ हाम्रो पूजाजीले?
म ब्याचलर पढ्दैछु, फर्स्ट इयर हो।
ब्याचलर कुन इयर हो अहिले? फर्स्ट इयर हो, राम्रोसँग पढ्नु ल।
हुन्छ।
अनि पूजाजी अरू तपाईँलाई के गर्न मनपर्छ?
मलाई लग्जरी हेर्न।
हजुर हेर्न अनि गुनगुनाउन?
हजुर। नै,
आज के गर्ने त कार्यक्रममा?
आज फर्स्टचोटि हो।
फर्स्ट हो।
हजुर।
ल कार्यक्रममा तपाईँलाई धेरै धेरै स्वागत छ है त।
हुन्छ, thank you.
माया त गर्नुहुन्छ नि, हामीलाई हेर्नुहुन्छ नि है?
हेर्न त हेर्छु, फोन गर्न ट्राई गर्छु, आज बल्ल बल्ल लाग्यो, ह्याप्पी छु।
हो हजुर। अनि के गर्ने त आज कार्यक्रममा त्यसो भए अब?
आज हेर्नु मात्रै, अर्कोचोटि नेक्स्ट आउनेमा चाहिँ म गर्ने हो।
ए आज कार्यक्रममा पहिलोचोटि हो, खुसी लाग्यो, यति मात्रै भन्न चाहनुहुन्छ?
हजुर।
के गर्ने त, बिदा ल्याऊ?
हस्, thank you, नमस्कार।
हजुर।
धेरै धेरै धन्यवाद। पहिलोचोटि हो, आज केही पनि नसुनाऊ, अर्कोचोटि आयो भने पक्कै पनि सुनाउँछु भन्दै हुनुहुन्थ्यो। पूजा सुवेदी विराटनगरबाट हामीलाई फोन गर्नुभएको थियो। तपाईँलाई यदि कुनै पनि प्रतिभा प्रस्तुत गरौँ गरौँ भन्ने छ भने हामीलाई फोन गर्न सक्नुहुन्छ। मान्छेमा एउटा न एउटा प्रतिभा भगवानले दिएका हुन्छन् भन्ने भनाइ छ र हो पनि जस्तो लाग्छ होइन। तपाईँमा त्यस्तो कुनै प्रतिभा छ भने हामीलाई फोन गर्न सक्नुहुन्छ। कार्यक्रममा उपत्यका भित्रका साथीहरूले 4006533मा र उपत्यका बाहिरका साथीहरूले 4065334मा, त्यसै गरी नेपाल बाहिरका साथीहरूले पनि 4065364मा नै फोन गर्न सक्नुहुन्छ। तपाईँहरूको लागि हामीले फोन लाइन खुल्ला गरिसकेका छौँ। फेरि पनि कोही मित्र हुनुहुन्छ फोन लाइनमा। नमस्कार। हजुर नमस्कार।
हजुर नमस्कार।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर म सङ्खुवासभा चैनपुरबाट सरस्वती दाहाल बोल्दैछु।
सङ्खुवासभाबाट। नाम के भन्नुभयो?
सरस्वती दाहाल।
सरस्वती दाहाल।
हजुर म सरस्वती दाहाल।
अनि सरस्वतीजी सङ्खुवासभामा बसेर के गर्नुहुन्छ? अरू के छ खबर सुनाउनुहोस्।
ए मेरो त के गर्नु दिदी, सुतेर टिभी हेरिरहेको छु त।
सुतेर हेरिराख्नु भएको थियो?
हजुर हजुर।
खाना खाइसक्नु भयो, त्यही भएर अल्छी लागिरहेको थियो है।
अन्त हेर्नु न कस्तो चर्को न चर्को घाम लागिरहेछ, त्यही भएर।
हो, अनि हावा पनि चल्छ होला नि सङ्खुवासभातिर त?
त्यस्तो त गर्मी धेरै छैन दिदी, एकदम शीतल हो।
एकदमै। अनि के गर्नुहुन्छ?
ए म त के गर्नु अब, हेर्नु न खन्न जाने बेला भएको छ, खेतीपाती त हो नि।
ए खन्न जाने बारीमा?
खेतमा नि। अनि
ए खेतमा। त्यसो रोपाइ हुन्छ नि, अब वर्षा हुन्छ नि, पानी पर्यो भने त अब धमाधम खेत रोपाइ सुरु हुन्छ होला नि है।
हजुर हजुर।
एकदम रमाइलो हुन्छ है खेत रोप्न त।
हल्का नि दिदी, रमाइलो त के हुन्छ हौ, काम गर्दा गाह्रै हुन्छ नि।
गाह्रै हुन्छ मान्छेलाई, हुन्छ नि अब खेती किसान गर्न गाह्रो हुन्छ भनिन्छ, तर आफ्नो काम सबैलाई गाह्रै लाग्छ है। जस्तो भए पनि, सानो भए पनि ठुलो भए पनि हामीले चाहिँ आफ्नो कामलाई सम्मान गर्न सिक्नुपर्छ पर्छ होइन। गाह्रो त हुन्छ नि, सबै काम गाह्रो हुन्छ, सुख त कहाँ हुन्छ र होइन।
हो त दिदी हो, र पनि रमाइलै हुन्छ नि।
रमाइलो हुन्छ नि, रमाइलो गर्न सिक्नुपर्छ क्या हरेक कुरामा।
हो त, हो त दिदी।
हो। अनि आज हामीलाई के सुनाउनुहुन्छ?
हजुर। खै के सुनाउनु त के सुनाउनु दिदी, आज त म त कति ट्राई गर्दा गर्दा बल्ल फोन लागेको छ है।
त्यस्तो हो कि अब कार्यक्रमको नियम पनि तपाईँलाई थाहा होला, नियम अलि नतोडौँ होइन। कार्यक्रममा फोन गरिसकेपछि विशेष अरू बेला चाहिँ हामी कुराकानी गर्छौँ, विभिन्न प्रस्तुतिहरू छन्। आज चाहिँ तपाईँले फोन गरिसकेपछि एउटा न एउटा प्रतिभा हामीलाई राख्नै पर्छ होइन, तर जबरजस्ती चाहिँ गर्दैनौँ है, कार्यक्रमको नियम चाहिँ हो होइन।
ए ल छेउ अथवा बिच कहाँ हो मलाई थाहा छैन, एउटा सानो म सुनाउँछु नि त ल।
हुन्छ, सुरु गर्नुहोस् है त।
हुन्छ। उनले माया लाउ भनिन् हुन्छ भने मैले नि छैन छैन केही गल्ती गरेको। यति नै हो दिदी मैले।
हजुर, तपाईँले केही पनि गल्ती गर्नु भएको छैन होइन। हजुर, कार्यक्रममा फोन गर्दै हुनुहुन्छ सरस्वती दाहाल सङ्खुवासभाबाट र अर्को मित्र हुनुहुन्छ फोन लाइनमा भन्दै हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरिहालौँ। नमस्कार। हजुर नमस्कार।
नमस्कार,
नमस्कार, को बोल्दै हुनुहुन्छ?
म कुलबहादुर कार्की। हजुर
कुलबहादुर कार्की। कहाँबाट
हजुर,
बोल्नुभयो?
म यहाँ कोटेश्वर जडीबुटीबाट।
कोटेश्वरबाट।
हजुर
अनि कुलजीले के गर्नुहुन्छ कोटेश्वरमा बसेर? आरामै हुनुहुन्छ?
हजुर, आरामै छु हजुर, आरामै त्यत्तिकै बसिरहेको, हेरेर उकाली ओह्राली हेरेको, अनि फोनमा यसो टराइ गरी हेरेको, कति दिन भयो त्यो गरेको, फ्याट्ट लाग्यो।
ए फ्याट्ट लागिहाल्यो है, कस्तो खुसीको कुरा
फ्याट्टै लाग्यो, कहिल्यै लाग्दैन थियो, आज लागिहाल्यो हजुर।
हो र। अनि आज पहिलोपटक फ्याट्टै लागेको हो कि कति पटक हो?
आज पहिलो पटकै हो, फ्याट्टै लागेको, पहिलो कति गर्दै लाग्दैन थियो।
ए ल, एकदम खुसी लाग्यो है त।
हजुर,
अब पनि प्रयास गरिराख्नु ल, अर्को पटक पनि फ्याट्टै लागिहाल्छ है त, माया गर्यो भने चाहिँ।
हस् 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 हस्।
अनि कुलजी अरू के गर्नुहुन्छ कोटेश्वरमा बसेर?
हजुर केही पनि गर्दिनँ हजुर, म त घरै बस्ने खाने, केही पनि नगर्ने
अनि कहिलेकाहीँ यसो फोन ट्राई गरे फ्याट्टै लाग्ने, त्यही हो?
हजुर, यति मात्रै हो, अरू त केही पनि छैन हजुर।
यति मात्रै हो त? कोटेश्वरमा बस्ने मान्छेले यति मात्रै गर्दैन होला नि।
हजुर,
कोटेश्वरमा बस्ने मान्छेले केही कामकाज पनि गर्छ होला।
कामकाज त म अब यसो किसान खेतीसेती गरिन्छ, यसो तरकारी बारीसारी।
ए खेती किसान गर्नुहुन्छ, तरकारी टन्नै लाउनुहुन्छ त्यसो भए, टन्नै कमाउनुहुन्छ त्यसो भए।
हजुर हजुर हजुर, तरकारी सरकारी रोपिन्छ।
अनि कुलजी आज हामीलाई के सुनाउनुहुन्छ कार्यक्रममा?
अब खोइ त्यस्तो त अहिले अब फेरि फेरि चाहिँ टराइ गर्दा भनौँला नानी, अहिले त केही आउँदैन नि त।
ए हो र, ला त्यसो भए कार्यक्रमको नियम चाहिँ तोड्नु खोज्नु भयो।
हजुर।
हजुर, कोटेश्वरबाट हुनुहुन्थ्यो कुलबहादुरजी। अब म अर्कोचोटि सुनाउला भन्दै हुनुहुन्थ्यो। अर्को मित्र हुनुहुन्छ फोन लाइनमा, हामीलाई प्रतिभा सुनाउनुको लागि आइसक्नु भएको छ राख्नुको लागि। नमस्कार। हजुर नमस्कार।
नमस्कार।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर, म चितवन भरतपुरदेखि दीपक शर्मा।
दीपक शर्मा, चितवन भरतपुरबाट।
हजुर।
चितवनतिर कतिको गर्मी छ भरतजी?
दीपकजी हजुर।
ए दीपकजी,
हजुर हजुर दिजु ठिकै छ, बिहान बेलुकी हल्का शीतल नै छ, दिउँसो गर्मी नै छ, बाहिर छैन, भित्र नै छ।
चितवनतिर त अलिक गर्मी नै होला यता काठमाडौँको भन्दा त है।
हजुर, उहाँको भन्दा यता गर्मी नै छ।
अनि के गर्नुहुन्छ भरतपुरमा बसेर?
हजुर, म पढ्दैछु।
भरतपुरमा बसेर हजुरको नामै भरत राखिदिएछु मैले है।
हजुर, म पढ्दै दिजु।
पढ्दै हुनुहुन्छ अहिले कुन लेभल?
अहिले मेरो मास्टर फर्स्ट इयर।
ए मास्टर फर्स्ट इयर, धेरै पढ्नु भएको रहेछ, राम्रोसँग पढ्नु होला है, क्लियर गर्नु होला।
हजुर, Thank you.
अनि आज कार्यक्रममा आज के सुनाउनुहुन्छ?
एउटा सानसानो गीत सुनाउ न।
सानो सानो गीत लागौ त अब।
हजुर हुन्छ।
ल हुन्छ, सुरु गर्नुहोस्।
है घर छोडेर जाने मन थिएन, जाने मन थिएन, साउको ऋणले मेरी आमा घर बस्नै दिएन, चौतारीमा हावा सरर फर्की आउँछु मेरी आमा धन कमाई लिएर, मेरो कुनै चिन्तै नगर। जाने मन थिएन, जाने मन थिएन, साउको ऋणले मेरी आमा घर बस्नै दिएन, चौतारीमा हावा सरर फर्की आउँछु मेरी आमा धन कमाई लिएर, मेरो कुनै फिक्री नगर। फर्की आउँछु मेरी आमा धन कमाई लिएर, मेरो कुनै फिक्री नगर।
हजुर दीपकजी, धेरै धेरै धन्यवाद, मिठो सुमधुर भाका सुनाइदिनु भयो है त।
हजुर हजुर
ल फेरि पनि सम्झिँदै गर्नुहोला, आजलाई छुट्टिन्छौँ, नमस्कार है त।
हजुर नमस्कार।
हजुर दीपक शर्मा हुनुहुन्थ्यो चितवन भरतपुरबाट, मिठो सुमधुर भाका हामीलाई सुनाएर गइसक्नु भएको छ। तपाईँले पनि आज हामीलाई फोन गर्न सक्नुहुन्छ, तर कार्यक्रममा चाहिँ त्यत्तिकै हुन्छ नि, अब तपाईँलाई त्यस्तो प्रतिभा राख्न मन छ भने मात्रै कार्यक्रममा फोन गरिदिनु होला। आफ्नो कुनै पनि प्रतिभा म राख्छु भन्ने चाहना भएको साथीहरूले मात्रै कार्यक्रममा फोन गरिदिनु होला। म अनुरोध गर्न चाहन्छु साथीहरूलाई। अब भने कार्यक्रम उकाली ओह्रालीमा तपाईँहरूको लागि राख्नुपर्ने बेला भएको छ एउटा मिठो भाका। भाकापछि हामी फेरि पनि तपाईँहरूको फोन कल लिएर आउनेछौँ। फोन गर्दै गर्नुहोला, तपाईँको प्रतिभा सुन्नको लागि आउने नै छौँ। अहिलेको लागि भने यो भाका। हजुर, कार्यक्रम उकाली ओह्रालीको पहिलो विश्रामपछि फेरि पनि स्वागत छ उकाली ओह्रालीको बसाइमा। आज हामी बिहिबारको दिन तपाईँले आफूमा रहेको कुनै पनि प्रतिभा हामी माझ आएर उकाली ओह्रालीको यो बिसाउनीमा प्रस्तुत गर्न सक्नुहुन्छ। आफ्नो कुनै पनि प्रतिभा प्रस्तुत गर्न चाहनुहुन्छ भने हामीलाई फटाफट फोन गर्न सक्नुहुन्छ। अझै पनि धेरै समय छ। उपत्यकाभित्रका साथीहरूले 4006533 मा र उपत्यका बाहिर त्यसै गरी नेपाल बाहिर रहनुभएका साथीहरूले 4006534 मा फोन गर्न सक्नुहुन्छ। र कार्यक्रममा हुन्छ नि राम्रो प्रतिभा सुनाउने साथीहरूलाई छ।
हजुर।
अनि के गर्नुहुन्छ हजुरले?
हजुर, गृहिणी हो, घर बस्ने।
गृहिणी हो, खानपिन यताउता सरसफाइ भइसक्यो?
हजुर। हजुर भयो।
अनि गुल्मीतिरको नयाँ सुनाउनुहोस् अरू।
नयाँ खासै केही छैन, ठिकै छ।
गर्मी छ त्यही हो है।
हजुर।
आज हामीलाई के सुनाउनुहुन्छ त कार्यक्रममा?
एउटा गीत सुनाउँछु।
गीत सुनाउनुहुन्छ, ल सुनौ है त, सुरु गर्नुहोस्।
हजुर। हो म यति थाहै छैन, म यति थाहै छैन, ए हो जिन्दगीमा रुनी सँग पाइ छैन, आयो पानी चल्यो बलेनी। यति हो म्याडम।
हजुर, धेरै धेरै धन्यवाद, कार्यक्रममा आएर आफ्नो मिठो स्वरमा हामीलाई मिठो भाका सुनाइदिनु भयो। फेरि पनि सम्झिँदै गर्नुहोला। आजलाई छुट्टिन्छौँ, नमस्कार।
नमस्कार।
हजुर, गुल्मीबाट हामीलाई सम्झिनु भएको थियो। कार्यक्रम उकाली ओह्रालीमा तपाईँले पनि हामीलाई फोन गर्न सक्नुहुन्छ। गीत गाउन चाहनुहुन्छ भने मजाले गीत गाउन सक्नुहुन्छ। गजल, भावना, मुक्तक, चुटकिला जे छन् तपाईँले हामीलाई आफ्ना सिर्जनाहरू पनि प्रस्तुत गर्न सक्नुहुन्छ। आफूलाई क्यारिकेचर गर्न आउँछ भने पनि मजाले सक्नुहुन्छ। यतिकैमा फेरि पनि अर्को मित्र हुनुहुन्छ फोन लाइनमा, स्वागत छ, नमस्कार।
नमस्कार।
हजुर, को बोल्दै हुनुहुन्छ?
हजुर, म मुना शर्मा पौडेल।
मुनाजी, के छ नयाँ खबर?
ठिकै छ।
ठिकै छ। खाना खानुभयो?
हजुर हजुर।
खाना खानुभयो?
ए, खाना खाएर नि खाजा खाने बेला हुन लागिसक्यो,
खाजा खाने बेला भइसक्यो, चिया खाने बेला भइसक्यो है।
चिया खाने बेला हुन लाग्यो।
यस्तो गर्मीमा कतिपल्ट खानुहुन्छ चिया तपाईँ?
चिया त खाँदिनँ म धेरै, बिहान एकपटक, दिउँसो एकपटक।
ए हो, अहिले त्यसो भए आराम गरेर बसिराख्नु भएको छ।
हो। हजुर हजुर। अनि साउन्ड एकदम सानो आएको छ नि, किन हो?
अनि हो, म त
हजुर, खै सुन्न पनि सकिनँ है मैले त।
हो र।
म त नि क्यार क्यार आएछ।
अनि ल, अब हामीलाई के सुनाउनुहुन्छ आज?
तपाईँले सुन्नुभएको छ? तपाईँले सुन्नुभएको छ मेरो आवाज?
हजुर मुनाजी,
हजुर।
तपाईँकै हुन्छ नि मोबाइल फोन डिस्टर्ब आइरहेछ है।
अँ, मेरो डिस्टर्ब होला।
हजुर, मुनाजी हुनुहुन्थ्यो, उहाँसँग राम्रोसँग कुराकानी हुन पाएन कार्यक्रममा। उहाँले गीत गाउँछु, आफ्नो प्रतिभा प्रस्तुत गर्छु भनेर फोन गर्नुभएको थियो। यदि तपाईँले पनि हामीलाई फोन गर्न सक्नुहुन्छ, अझै पनि धेरै समय छ। फेरि पनि कोही मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गर्छौँ। नमस्कार। हजुर नमस्कार, को बोल्नुभयो?
नमस्कार, म मकवानपुर हटियाबाट घमराज तिमल्सिना बोलिरहेको छु।
घमराज तिमल्सिना मकवानपुरबाट।
हजुर,
अनि घमराजजी, नयाँ खबर के छ?
सब ठिकठाक छ, गर्मी छ, पानी परेको छैन, त्यस्तै त हो नि दिदी।
एकदमै अरू हुन्छ नि, सुनाउनुहोस् उतातिरको खबर।
हजुर, यतातिरको त्यही गर्मी छ सिस्टर धेरै है,
हजुर, आज हामीलाई के सुनाउनुहुन्छ हाम्रो घमराजजीले?
पानी परेको छैन।
आज हामीलाई के सुनाउनुहुन्छ?
हजुर, आज म एउटा किसान हो दिज्यू है। अनि यो भूकम्पले किसानहरूलाई कति क्षति बनाएको छ, असर कति परेको छ, अनि राज्य पक्षबाट चाहिँ किसानहरूलाई कस्तो किसिमको दिँदाखेरि चाहिँ राम्रो हुन्छ भन्ने एउटा तयार पारिएको चाहिँ गीत छ सिस्टर।
हजुर हजुर, आफैले तयार गर्नुभएको छ?
हजुर हजुर
हुन्छ ल, सुनौ है त अब।
हजुर। हस्। 2072 साल वैशाखको महिना, भूकम्पको क्षति कति भनी साध्यै छैन। कृषि क्षेत्र तहस नहस बाँच्ने कसो गरी, भूकम्पले नेपालमा ल्यायो भोकमरी। भैँसी मर्यो गाई गोरु भेडा बाख्रा कति, कुखुराको के को गिन्ती फम्मा भए जति। बाँचेका ती किसानका पुरपुरोमा हात, यो बेलामा किसानलाई कसले देला साथ। जो हो गरी राख्या अन्न घडलेर पुर्यो, अन्न फल्ने खेतबारी नि चिरा चिरा पर्यो। असार लाग्यो धान रोप्नलाई बिउको पत्तो छैन, कोही किसानले बिउ पाए रे उम्रने हो होइन। विगत सालमा अनुदानका बिउ बाँड्दाखेरि बाँझै हुन्थे खेतका गरा किसान बस्थे हेरी। मकै रोप्यो ठुला घोगा दाना एउटै छैन, धान रोपेर पाक्ने बेला धानै निस्किँदैन। आलु रोप्यो स्याउला झ्याप दाना कतै कतै, खाना लाको गहुँका बाला हुन्छ सबै सेतै। यस्तै हुन्छ किसानलाई जहिले पनि धोका, कसले देख्ने विकट गाउँका किसानहरू रोका। कहिले खान्छ खडेरीले कहिले बगाई लान्छ, कुनै बेला हुरी बतास असिनाले खान्छ। मुखमै आएको अन्न सब्जी पुरी दिन्छ कहिले, यो वर्ष त रुवाबासी पार्यो भूकम्पले। श्रम गरेर फल फलाउने किसानहरू हामी, आधार कुनै दरो छैन किसान कता जाने। बाँचेका ती बच्चा च्यापी रोका रोइछन् किसान, भएको जेठा घर बारी भयो घाट मसान। भूत मन्छाउने अक्षता र राष्ट्रपतिसम्म, किसानले नै पालेका छन् तिनका भुँडी डम्म। न बजारमा उन्नत बिउ न त मल पाइन्छ, बल्ल बल्ल उम्जनी भो व्यापारीको भाउ छ। यस्तै व्यथा भोग्दै आएका तपाईँ हामी किसान, यो देशमा कहिले होला किसानलाई सम्मान। न त बुझ्छन् नेताहरू न त कर्मचारी, काम गरेर लानु पर्ने सबलाई घरमै भारी। आधार एउटा मान किसान बिउको जो गर, बजारको मल र बिउमा हुन्न कहिल्यै भर। गाउँमै बन्छ पूर्ण रूपमा खाद्य तत्त्व मल, सुधारेर बनाएको वनस्पति झोला, सुधारेर बनाएको वनस्पति झोला। हस्त दिज्यू, धन्यवाद।
हजुर घमराजजी, धेरै धेरै धन्यवाद।
हजुर
एकदम मार्मिक शब्दहरू समेटेर तपाईँले एकदमै हुन्छ नि अहिलेको यो परिस्थिति भनौँ, हाम्रो अहिले हाम्रो नेपाल देशमा मात्र होइन सम्पूर्ण यो पृथ्वीमा हुन्छ नि अतिवृष्टि, अतिवृष्टि अनि यो धेरै धेरै समस्याहरू देखिएका छन् होइन। त्यसैले भूकम्प जाने, पहिरो जाने, कहिले धेरै पानी पर्ने होइन, कहिले पानी समयमा पर्दै नपर्ने, यसले गर्दा विशेष गरी किसानहरूलाई मार त परेकै छ होइन।
हजुर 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 हजुर
किसानहरूलाई मात्र होइन, अप्रत्यक्ष रूपमा सबैलाई मार परेकै छ होइन।
हजुर।
एकदमै राम्रो प्रतिभा हामीलाई सुनाइदिनु भयो, धेरै धेरै धन्यवाद। फेरि पनि सम्झिँदै गर्नुहोला है त। हजुर, घमराज तिमेलसेना हुनुहुन्थ्यो, कार्यक्रममा फोन गर्नुभएको थियो, आफ्नो प्रतिभा राखेर गइसक्नु भएको छ। अब भने हामी कार्यक्रममा लाग्छौँ भाकातर्फ। भाकापछि हामी फेरि पनि तपाईँसँग कुराकानी गर्नको लागि आउनेछौँ, हामीलाई फोन गर्दै गर्नुहोला।
ढाका टोपी सिरैमा फुल फुल्यो भिरैमा, लगाइदेऊ कान्छी टिपेर आफ्नै सिरैमा। कान्छी लगाइदेऊ आफ्नै सिरैमा।
हजुर, कार्यक्रम उकाली ओह्रालीको अन्तिम छोटो विश्रामपछि तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ र कार्यक्रममा आज पनि बिहिबार तपाईँको प्रतिभाहरू प्रस्तुत हामीले हुन्छ नि तपाईँको प्रतिभाहरू समेट्ने कोसिस गरिराखेका छौँ। तपाईँले पनि हामीलाई फोन गर्न सक्नुहुन्छ, अझै पनि केही समय छ होइन, त्यसैले कार्यक्रममा फोन गर्नुहोला। उपत्यकाभित्रका साथीहरूले 4006534 मा र उपत्यका बाहिर त्यसै गरी नेपाल बाहिर रहनुभएका साथीहरूले 4006534 मा फोन गर्न सक्नुहुन्छ। अहिलेको लागि पनि कोही मित्र हुनुहुन्छ फोन लाइनमा, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हेलो नमस्कार दिदी।
हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ?
म सबिन तामाङ नुवाकोट दुईपलबाट।
सबिन तामाङ नुवाकोटबाट।
हजुर।
सबिनजी के छ खबर?
ठिकै छ दिदी, घाम लागिरहेछ, गर्मी छ।
ठिकै छ। के गर्नुहुन्छ नि?
हामी किसान हो।
किसान हो।
हजुर।
अनि अब खेत रोप्ने सुरसार भइसक्यो त?
हजुर।
खेत रोप्ने सुरसार भइसक्यो कि कस्तो छ?
यस्तो बिउ राख्ने तर्खरमा छौँ अहिले त।
बिउ राख्दै हुनुहुन्छ, पानी परेको छैन अझै पनि राम्रोसँग है?
हजुर।
अनि तपाईँकोतिर कुलो आउँछ खेत रोप्नलाई?
कुलो आकाशी पानीबाट यसो माथिबाट भलको उस हो।
ए आकाशे पानी परेको बेला छोपेर मात्रै रोप्नुहुन्छ?
हजुर।
त्यसरी अब हुन्छ नि, नियमित रूपमा पानी आउँदैन कुलोमा, त्यसो भए त अलिक गाह्रै हुन्छ होइन?
आउँदैन दिदी, आउँदैन, कहिले काहीँ यसो लाग्छ। हजुर हजुर
आकाशको पानी नै कुर्नुपर्ने हुन्छ त्यसो भए त।
हजुर।
अनि सबिनजीले आज हामीलाई के सुनाउनुहुन्छ?
सानोतिनो चुड्किला दिदी।
चुटकिला?
हजुर
ल त्यसो भए अब हामी हाँस्ने है त।
हजुर।
ल सुरु गर्नुहोस्।
एउटा कुइरे थियो अरे दिदी होइन, नेपाली र कुइरे सँगसँगै हिँड्थ्यो अरे होइन, सँगसँगै थियो अरे। अनि कुइरेले त्यो खोलामा चाहिँ ल्याउ देख्यो अरे, this what is this भनेर भनेछ रे यो कुइरेले चाहिँ होइन। अनि नेपालीले भनेछ this is ल्याउ, त्यो छेउमा ल्याउमा टेकेछ भने पुग्छ पल्लो छेउ भन्यो अरे क्या।
यति नै हो?
हजुर।
ल धेरै धेरै धन्यवाद, कार्यक्रममा आएर हामीलाई हँसाउने प्रयास गरिदिनु भयो। फेरि पनि सम्झिँदै गर्नुहोला है त। सबिनजी आजलाई छुट्टिन्छौँ, नमस्कार। हजुर, सबिनजी हुनुहुन्थ्यो नुवाकोटबाट, उहाँले हामीलाई चुटकिला सुनाएर गइसक्नु भएको छ हँसाएर। कार्यक्रममा फेरि पनि अर्को मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार,
नमस्कार, को बोल्दै हुनुहुन्छ?
म चितवनबाट युवराज पौडेल।
चितवनबाट युवराज पौडेल।
युवराज पौडेल। हजुर।
चितवन कुन ठाउँबाट?
शुक्रनगरबाट।
मित्रनगर, शुक्रनगर।
शुक्रनगरबाट। हजुर।
अनि हाम्रो साथीले के गर्नुहुन्छ त्यहाँ बसेर?
ए सानोतिनो जब होल्डर दिदी।
जब गर्नुहुन्छ सानोतिनो।
हजुर हजुर।
अनि पढाइ लेखाइ यताउता?
अहिले मास्टर फर्स्ट इयरमा पढ्दैछु।
पढाइ लेखाइसँगै जब गर्दै हुनुहुन्छ युवराजीले है।
हजुर हजुर।
अनि युवराजीले आज फोन गर्नुभएको छ, हामीलाई के सुनाउनुहुन्छ?
आज एउटा म आफै लेखेको एउटा गीत सुनाउँछु भनेर।
ल हुन्छ, तपाईँले लेखेको गीत हामी सुन्छौँ, सुरु गर्नुहोस् है त।
हुन्छ। अब भन्दिन माया गर्छु म तिमी बिना तडपी मर्छु म। अब भन्दिन माया गर्छु म तिमी बिना तडपी मर्छु म। माया गर्ने देखा छु रोएकै, देखा छु रोएकै, मायाले जुन कसले छन् छोएकै। अब भन्दिन माया गर्छु म तिमी बिना तडपी मर्छु म। अब भन्दिन माया गर्छु म तिमी बिना तडपी मर्छु म। फुलको थुङ्गा डालीमै ओइलाए, डालीमै ओइलाए, कति सजन मायाले बौलाए। अब भन्दिन माया गर्छु म तिमी बिना तडपी मर्छु म। अब भन्दिन माया गर्छु म तिमी बिना तडपी मर्छु म। अब भन्दिन माया गर्छु म तिमी बिना तडपी मर्छु म। दिदी यति नै।
हजुर युवराजजी धेरै धेरै धन्यवाद, आएर आफ्नो आफैले रचेको आफैले लेखेको मिठो सुमधुर भाका हामीलाई सुनाइदिनु भयो। युवराजजीलाई धेरै धेरै धन्यवाद, चितवनबाट हामीलाई फोन गर्नुभएको थियो। अबको लागि हामीले हुन्छ नि युवराजजी सँगसँगै बिदा लिनुपर्ने बेला भइसकेको छ। कार्यक्रमबाट हामीले कार्यक्रमको समय सकिसकेको छ। फेरि पनि हामी भोलि विदेशमा रहनुभएका साथीहरूसँग स्काइपमा कुराकानी गर्नको लागि आउने नै छौँ। आज हामीलाई फोन गरेर साथ दिनुहुने साथीलाई धेरै धेरै धन्यवाद, फोन प्रयास गर्ने साथीलाई पनि धेरै धेरै धन्यवाद। र नरिसाउनु होला, अर्को विषयमा तपाईँको फोन अवश्य पनि लाग्नेछ, ट्राई गरिराख्नुहोला, हामीलाई माया गरिराख्नुहोला, सम्झिराख्नुहोला भन्न चाहन्छु।
र आजको हामीलाई प्रतिभा सुनाउने साथीहरूमध्ये धेरैजना साथी आउनुभयो, तर आज पहिलो पटक आज मैले केही पनि सुनाउँदिनँ भन्नुभयो कतिपय साथीहरूले प्रयास गर्नुभयो होइन। तर आज हामीले अन्तिममा आएर युवराज पौडेलले आफैले लेखेको मिठो सुमधुर भाका हामीलाई सुनाएर जानुभएको छ। उहाँले प्राप्त गर्नुभएको छ ग्लोबल बेकरी क्याफेको तर्फबाट दुईजनाको लागि लन्च अथवा डिनरको कुपन पाउनु भएको छ। युवराज पौडेलजी काठमाडौँमा आउन सक्नुहुन्छ, आउने अवसर जुर्छ भने आफैले सम्पर्क गर्दा हुन्छ होइन। र यदि तपाईँ आउन सक्नुहुन्न, तपाईँको समय आउन मिल्दैन भने पनि तपाईँको आफन्त साथीभाइहरू कोही काठमाडौँमा हुनुहुन्छ भने पनि भन्न सक्नुहुन्छ। आफ्नो साथीभाइहरूलाई तपाईँले भन्नुहोला, मिलाउनुहोला भन्न चाहन्छु। आज फोन प्रयास गर्ने साथीलाई फेरि पनि धेरै धेरै धन्यवाद। कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद भन्दै आजको लागि कार्यक्रम उकाली ओह्रालीबाट उकाली ओह्राली युनिटसँगै म पार्वती पनि बिदा हुन चाहन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। हेर्दै गर्नुहोला एमए च्यानल। नमस्कार।